हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी गएको जाँदैछौँ, लगभग 8:15 भइसकेको छ। मेरो अरू दुईजना साथी अलिकति अगाडि जाँदैछ, म चाहिँ थोरै पछाडि छु, किनभनेदेखि सुइका कार्ड भएको पर्स ल्याउनै बिर्सेछु क्या, त्यसैले म चाहिँ फर्केर गएर लिएर आउँदैछु। साथीहरू भर्खर त्यहीँ नजिकै पुगेको छ। बिहान बिहान यस्तो यस्तो आवाज सुन्यो भने चाहिँ पहिले पहिले हामी सानोमा स्कुल जान्थ्यौँ नि, बाटोमा यस्तै यस्तै आवाज सुन्थ्यो नि, त्यस्तै त्यस्तै याद आउने क्या। आजको मौसम घाम लागेन खासै, अरू बेला चाहिँ 8 बजीतिर मस्त लगभग घाम लागिसकेको हुन्थ्यो, आज चाहिँ खासै लागेन, क्लाउडी क्लाउडी टाइपको छ, देख्न सक्नुहुन्छ। अनि यो पार्कमा यहाँनिर भर्खर घर बनाएको छ, लगभग कस्तो छोटो टाइममा बनायो क्या, अस्तिसम्म केही बनाएको थिएन, त्यतिकै अहिले चाहिँ पुरै बनाइसक्यो फेरि। पिलरै नगाडिकन टक्क क्या 2 दिनमा पुरै रेडी बनाएर आयो भने, अझ एसी सेसी हालेर। यताको घर बनाउने तरिका चाहिँ अलग्गै हुन्छ क्या। मेरो साथीहरू दुईजना हो भनेर पुगेको छ। अनि गाइजहरू हामी चाहिँ 200 सब्सक्राइबरको एकदमै नजिकै छौँ है, त्यसैले प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भाइलाई सपोर्ट गरिदिनु होला। घरबाट उतातिर ट्रेन जाँदैछ। अनि तपाईँहरूले पछिल्लो समय एकदम माया गरिदिनु भयो भिडियोमा नि, लगभग केही नभए नि एभरेजमा 50 भ्यू 100 भ्यू आइरहेको हुन्छ। यो टाइममा यतिको सब्सक्राइबर हुँदाखेरि यति हुनु भने धेरै ठुलो कुरो हो क्या, त्यसैले म चाहिँ एकदम सन्तुष्ट छु। अब यति भ्यू आयो उति भ्यू आयो भनेर मलाई खासै त्यस्तो मतलब लाग्दैन, त्यस यतिको टाइममा यो अवस्थामा यति हुनु भनेको धेरै नै राम्रो हो क्या। अनि एउटा कुरा भन्नु मन लाग्यो, तपाईँहरूले भिडियोमा कमेन्ट पनि गरिरहनुहुन्छ, म कुनै कुनैको त रिप्लाई पनि गरिरहेको हुन्छु, तर कुनै कुनैको चाहिँ कस्तो हुन्छ भनेपछि अब कमेन्टमा रिप्लाई पनि नदिन मिल्ने हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यस्तो केही एकदमै कुनै कुनै कुराहरू चाहिँ तपाईँहरूले सोसियल मिडियाबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ मलाई। सोसियल मिडियाको लिङ्क प्रत्येक भिडियोको तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। त्यसैले कुनै अलिक पर्सनल खालको कुराहरू केही सोध्नु छ भनेदेखि तपाईँहरूले सोसियल मिडिया युज गर्नु होला, कमेन्टमा नगर्नु होला। कमेन्टमा गरेर मैले कमेन्टहरूको म अभियसली रिप्लाई गरिहाल्छु, त्यसको लागि चिन्तै छैन। हेर्नुहोस् अहिले लगभग 8:40 हुन लागिसकेको छ, सबजना अफिसतिर हिँडिरहेको छ। लगभग 8:30मा अफिसतिर हिँडिसकेको हुन्छ त्यहाँको मान्छे, जति पनि मान्छे गएको छ। फेरि त्यहाँ त परको सेम बिल्डिङमा आयो क्या, सायद त्यहाँनिर अब ठुलो खाइछ होला, कम्पनी होला होइन। Welcome back गाइजहरू, तपाईँहरू सबैजनालाई टोकियोमा यहाँको भिड हेर्नुहोस् बिहान बिहानै, बाफ रे बाफ, बिहान बिहानै यस्तो धेरै भिड छ क्या। अब हामी यो यामानोते लाइनबाट जान्छौँ। आज सबै पान्डा यतै रहेछ। ल गाइजहरू अहिले चाहिँ अब हामी गएको छौँ, आइसकेका छौँ। अब हामी गएकोबाट निस्किन्छौँ, त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। Welcome to Shinagawa गाइजहरू सबैजनालाई। सिनागावाको स्टेसन हेर्नुहोस्, ओ हो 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 हो, अलग्गै टाइपको छ है। हेर नि त्यहाँ बोर्ड डिजिटल। म यो स्टेसन योभन्दा अगाडि एकचोटि आएको थिएँ, तर सिधै तलबाट नै ट्रेन चेन्ज गरेर गएको थिएँ। त्यसपछि म फर्स्ट टाइमै हो भन्दा हुन्छ। अब हामी स्टेसनबाट निस्किँदैछौँ, तर कहाँनिर हिँडेको भने मलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन। हामी कतातिर जाने टिका सर?
यो अनएक्सपेक्टेड ट्रिप हो सर, है कहाँ पुग्छौँ अब?
हामी यहाँ हो भनेर चाहिँ ठ्याक्कै हिँडेको छैन, अब कहाँ पुग्छ यतैतिर डुल्छौँ अनि त्यसपछि जान्छौँ आज। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ सिनागावाको स्टेसन बाहिरबाट यस्तो देखिन्छ, त्यहाँनिर जेआर सिनागावा स्टेसन भनेर लेखेको छ। ओहो यो बिल्डिङ हेर्नुहोस् कति अग्लो।
सुतेर हेर्नु।
क्यामेरा मैले 0.5मा रेकर्ड गरेको छु यसलाई। अहिले चाहिँ गाइजहरू हामी सिनागावाको यासुयो भन्ने सिटीमा छौँ। हामी अघि नै आएको थियौँ 2:45 3 बजेतिर। लगभग सिनागावा स्टेसनबाट 45 मिनट लाग्यो होला हामीलाई आउनलाई। अहिले चाहिँ हामी फर्किँदैछौँ। मेरो क्याप सन्देश सन्देश लगाइरहेको छ। अब यहाँबाट फेरि हामी सिनागावा स्टेसन जान्छौँ र त्यहाँबाट फेरि कावासाकीतिर जान्छौँ।
ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ ओमोरीनेर आइपुगिसकेको छौँ। अघि हामी जाँदाखेरि चाहिँ उता सिनागावा स्टेसनबाट गएको थियौँ। फेरि हामी अहिले बिचैमा झरेर अब ओमोरीबाट हामी अनि त्यसपछि ट्रेनमा जान्छौँ। तपाईँहरू सबैजनालाई ओमोरीको स्टेसनमा स्वागत छ। अहिले चाहिँ हामी ओमोरीको स्टेसनमा छौँ। अब हामी यहाँबाट कावासाकीको ट्रेन चढ्छौँ। अघि हामी जाँदाखेरि चाहिँ सिनागावाको स्टेसनमा झरेर त्यसपछि हामी बसमा गएको थियौँ र फेरि सेम बसमा फर्केर अनि आउँदाखेरि चाहिँ हामी ओमोरीमै झरेको हौँ, किनभने यहाँबाट जाँदा अलिक छिटो हुन्छ जस्तो लागेर। हाम्रो ट्रेन आइसकेको छ। ल गाइजहरू, अहिले चाहिँ हामी यता रुमतिर जाँदैछौँ। त अहिलेको ठाउँको बारेमा थोरै कुरा गरौँ होइन, किनभने मैले त्यस्तो धेरै भिडियो पनि बनाइनँ त्यहाँनिर। किनभनेदेखि त्यहाँनिर त्यो जुन हामी गाडीमा आयो गयौँ, त्यो गाडीमा मोबाइल चलाउन, मोबाइलमा कुरा गर्न, त्यो मान्छेहरूसँग एकअर्कासँग बोल्न त्यस्तो अलाउड थिएन क्या। त्यसैले मैले त्यही भएर नबोलिकन त्यो भिडियोहरू चाहिँ खिचेँ जुन तपाईँहरूलाई देखिहाल्नुभयो। अनि त्यसपछि जुन ठाउँमा हामी गयौँ त्यहाँनिर पनि मोबाइल फोन अलाउड थिएन, किनभनेदेखि अब त्यो एउटा कम्पनी थियो, अब कम्पनीभित्र सबैको प्राइभेसी हुन्छ के हुन्छ होइन, त्यहाँ भिडियो बनाउनु पनि कुरा आएन। ल गाइजहरू, अहिले चाहिँ हामी यता रुमतिर फर्किँदैछौँ।